उहाँकै पहिचानद्वारा दिएको छ,
जसले हामीलाई महिमा
जसले हामीलाई महिमा,
र सद्गुणद्वारा बोलाउनुभयो,
हेर्नुहोस् त, सद्गुण सहितको बोलाउनु भएको छ है। तपाईँ र मलाई प्रत्येकलाई है त्यो महिमा अनन्तको लागि, अर्को एउटा छ अनन्तको पनि छ है, अनन्तको महिमाको पनि तपाईँ र मलाई बोलाउनु भएको हो। अनि 4 पद,
जसद्वारा हामीलाई अत्यन्तै ठुला
जसद्वारा हामीलाई अत्यन्तै ठुला र
र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्।
हेर्नुहोस् त, हामीलाई यति अत्यन्तै बहुमूल्य प्रतिज्ञा आज तपाईँ र मलाई गर्नुभएको छ। हजुर, यसैले कि
यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने
यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने
भ्रष्टताबाट उम्केर
भ्रष्टताबाट उम्किएर
ईश्वरीय स्वभावका भागीदारहरू हौ।
ईश्वरीय स्वभावका भागीदार है। आज हामी त्यो यति बहुमूल्य प्रतिज्ञा आज तपाईँ र मलाई गर्नु। तिमीलाई म कहिल्यै टुहुरो छोड्दिनँ, तिमीलाई म कहिल्यै त्याग्दिनँ, तिम्रो बुढेसकालसम्म, तिम्रो केस फुलेसम्म म तिमीलाई बोकेर हिँड्छु है। आज बुढाबुढी भएपछि के गर्छ? त्यो बुढी बोलेको पनि झ्याउ लाग्छ, त्यो बुढो बोलेको पनि झ्याउ लाग्छ, काम छैन, के के भन्छे, के के बोल्छे यो, तर प्रभुले त्यो गर्नुहुन्न है। यति प्रेमी प्रभु भन्नुहुन्छ यशायाह 49:15-16 पद, दुधे बालकलाई आफ्नो आमाले भुल्न सक्छे, तर म तँलाई भुल्दिनँ त्याग्दिनँ। यति ठुलो प्रतिज्ञा आज तपाईँ र मलाई गर्नुभएको छ। पढिदिनुहोस् त।
के कुनै स्त्रीले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्छे र आफ्नो गर्भको छोरामाथि नटिठाउली?
बिर्सन सक्छे, आफ्नो गर्भको छोरालाई नटिठाउली,
यिनीहरूले बिर्सन सक्छन्,
यिनीहरूले बिर्सन पनि सक्छन्,
तर म चाहिँ तँलाई बिर्सने छैन।
म चाहिँ तँलाई बिर्सदिनँ। हेर्नुहोस् त, कति ठुलो प्रतिज्ञा आज तपाईँ र मलाई परमेश्वरले गर्नुभएको है। यूहन्ना 14:1 3-4 मा भन्नुहुन्छ, म तिमीहरूलाई तिमीलाई सबै प्रभुले प्रतिज्ञा यति साह्रो मिठो मिठो प्रतिज्ञाहरू छ। संसारले तिमीलाई घृणा गर्छ, ढाडस गर, संसारलाई मैले जितेको छु है। सबै यी प्रतिज्ञाले के छ भएको। अहिले पनि तपाईँहरूलाई मलाई एक एकवटा प्रतिज्ञा दिनुभएको छ, विश्वव्यापीलाई एउटा दिनुभएको छ, मण्डलीलाई एउटा दिनुभएको छ है। विश्वाससहित प्रार्थनासहित त्यसलाई कायम गर्नुपर्छ है। तब आज हामी आशिषित हुन्छौँ। परमेश्वरमा अडेको हुनुपर्ने रहेछ, तब मात्रै परमेश्वरले त्यो शान्ति दिने रहेछ है। यदि उहाँसँग अडेसिएकै छैनौँ, त्यो बोलावटलाई हामीले थाहै पाएको छैन भने त्यो शान्ति भन्ने कुरा के हो? तपाईँलाई प्रभु पाए शान्ति नै छैन, त्यति एउटा शारीरिक विचार मात्रै छ है। यशायाह 26:3 पद पढ्दैछ त, त्यहाँ बताइदिएको छ, जसको मन परमेश्वरमा अडिएसिएको छ त्यसलाई मात्रै उहाँले के रहेछ शान्तिमा राख्नुहुन्छ।
परमप्रभु यसो।
यशायाह 26:3 पद,
जसको मन तपाईँमाथि अडेसिएर बसेको हुन्छ,
जसको मन तपाईँ माथि अडेसिएर बसेको हुन्छ
उसलाई तपाईँले शान्ति नै शान्तिमा जोगाइराख्नुहुनेछ,
उसलाई शान्ति नै शान्तिमा जोगाएर राख्नुहुनेछ,
किनकि उसले तपाईँमाथि भरोसा राख्छ।
जसले चाहिँ उहाँमाथि भरोसा राख्छ त्यसले बल पाउँछ, त्यसले शक्ति पाइरहेको हुने रहेछ है। त्यसै कारणले गर्दा आज हामी उहाँमा के रहेछ अडेसिनु पर्यो। उहाँको बोलावटलाई आज तपाईँ र मैले चिन्न जान्न पर्ने रहेछ। पहिला पत्रुस 5:10 पनि पढिदिनुहोस् त। अनन्त महिमामा तपाईँ र मलाई के रहेछ? बोलाउनु भएको रहेछ।
तर सबै अनुग्रहका परमेश्वर,
पहिला पत्रुस 5:10 पढ्दै हुनुहुन्छ, तर सबै अनुग्रहका परमेश्वर
जसले ख्रीष्ट येशूद्वारा
जसले चाहिँ ख्रीष्ट येशूद्वारा
हामीलाई आफ्नो अनन्त महिमामा बोलाउनु भएको छ,
हामीलाई अनन्त महिमामा बोलाउनु भएको छ,
तिमीहरूले केही समयसम्म दुःख भोगेपछि
तिमीहरूले केही समयसम्म दुःख भोगेपछि
उहाँ आफैले तिमीहरूलाई सिद्ध, स्थिर, बलवान र स्थापित पार्नुहुनेछ।
हजुर स्थिर, बलवान स्थापित पार्नुहुनेछ है। हामीलाई केही समयको लागि दुःखै हो संसारमा छ, शरीरले संसारमा हामीलाई दुःखै दुःख छ है। अनि जबसम्म यहाँ रहन्छौँ हामीलाई तिमीहरूको निधारको पसिनाले नबगाएसम्म खान पाउँदैनौ भन्छ होइन। त्यो पहिल्यै परमेश्वरबाट त्यो पाइसकेको कुरा हो है। त्यस कारणले गर्दा यहाँ भन्छ त्यो बोलावट अनन्त बोलावट छ। त्यहाँ जब जान्छौँ त्यहाँ कुनै कुराको समस्या छैन है, सबै कुरा त्यहाँ पर्फेक्ट छ है। त्यसै कारणले गर्दा अब हामी यो बोलावट पक्का गर्नलाई चाहिँ आज हामी के रहेछ, प्रभुको सेवा सङ्गतिमा लागिरहने होइन, टाइम पाउँदा प्रार्थना गर्ने, वचन पढ्ने। अनि अर्को एउटा सुझाव, जो भाइ भगत सिंहको एउटा मोटो के छ अरे नाम त्यसको नेपालीमा, त्यो जुन उहाँ उठाइएपछि डाक्टर टी कोशीले त्यो किताब लेख्नुभयो होइन। म भन्छु त्यो किताब चाहिँ प्रत्येकले किनिदिनुहोस् है, धेरै कुराहरू बुझ्नुहुन्छ तपाईँहरूले। आत्मिकी लाभ यदि उठाउने हो भने तपाईँहरूले उहाँका ती लेखहरूलाई तपाईँले किनिदिनुहोस्। टाइम पाउँदा मोबाइलको सट्टा त्यो किताब हेरेर बस्नुहोस्, त्यतिमै तपाईँको जीवन परिवर्तित हुन्छ। मैले बयान गरेर नसक्ने किताब पढ्नुहोस्, त्यही तपाईँ परिवर्तित हुनुहुन्छ है। अचम्म काम प्रभुले आज भाइ भगत सिंहद्वारा गर्छ है। सबै कुरा परमेश्वरको योजना रूपमा उहाँले काम गर्नुभएको छ है। हामीसँग धेरै छैन होला, 4-5वटा छ होला कति किताब, त्यो तपाईँहरूले किन्नु।